ज्ञानु, मधु तिम्रो कारणले सधैँ भएकी छ, न त बौलाउँथी होला न त मर्थी होला।
बुवा, मधु मेरो साथी मात्र होइन, बहिनी पनि हो। आफ्नो बहिनी अप्ठ्यारो ठाउँमा फसेको बेलामा त्यो बहिनीलाई अप्ठ्यारो ठाउँबाट उद्धार नगरेर एउटा दिदीले टुलु टुलु हेरेर पनि त बस्न सक्दिनन् नि।
तिम्रो यो गुणलाई त मैले हजार जुनीसम्म पनि तिर्न सक्दिनँ होला। हुन त मलाई सन्तानको रूपमा भगवान्ले एउटा मात्रै छोरी दिएका थिए, अब मेरो लागि तिमी पनि अर्को छोरी हौ। यो सँगै आज तिमीहरू दुईवटा छोरी भएर बसेको छौ मसँग।
7 बजी जानुपर्ने
अनि मैले के भनेकी छु र, म पनि एउटा आमा बुवाको माया नपाएकी मान्छे हो।
तर दाइले जानुपर्छ। साथीहरू है, अनि मधुको बुवाले भनेको कुरा चाहिँ मलाई एकदम सही लाग्यो। किन भनेपछि चाहिँ अब उसले चाहिँ अब मेरो चाहिँ छोरी चाहिँ तिमीले गर्दा चाहिँ मेरो छोरी बाँचेको छ, अनि तिमी नभइदिएको भए सायद मेरो छोरी चाहिँ बोलाउँथ्यो होला अथवा चाहिँ मर्थ्यो होला अनि ज्ञानु भनेर चाहिँ मधुको बुवाले भनेको छ होइन। अनि अबदेखि त तिमी मेरो छोरी हो, अनि मेरो भाग्यमा चाहिँ एउटा छोरी मात्रै भगवान्ले दिनुभएको थियो, तर अबदेखि त तिमी मेरो अर्को छोरी हौ अनि भनेर चाहिँ भनेको छ है। अनि एकदम लगभग ज्ञानको र उसको मधुको बुवाको चाहिँ सम्बन्ध चाहिँ होइन एकदम राम्रो भइरहेको छ, जस्तो अब बाउ छोरीको नाता भइरहेको छ, त्यो भनेको चाहिँ एकदम राम्रो। अनि म ज्ञानुले पनि भनेको छ कि मेरो चाहिँ आमा बुवा नभएको मान्छे हो म, आमा बुवा नभएको टुहुरी मान्छे, हजुरले चाहिँ अब बाउ हुँ म भनेर स्वीकार्नु भएको छ, म एकदम धेरै खुसी छु अनि भनेर चाहिँ भनेको छ साथीहरू है।
आज तपाईँले आफ्नै छोरी जस्तो बनाएर राख्नु भएको छ, त्यसैले मैले पनि त तपाईँलाई आफ्नै बाउ जस्तै सम्झिने सौभाग्य पाएकी छु नि त।
ठिक छ, मलाई खुसी लाग्यो, तर मधुलाई जे गर्दा खुसी लाग्छ केही दिन त्यही गर्न देऊ, अनि उसलाई जहाँ जान मन लाग्छ त्यहीँ जान देऊ। मेरो त हिजो उसको हालत देख्दाखेरि हंसाले ठाउँ छोडेको थियो ज्ञानु।
चिन्ता नगर्नुहोस्, अब बिस्तारै सबै कुरा ठिक हुन्छ। तर मधुको अगाडि बसन्तेलाई हेला गरेर होच्याएर कहिल्यै नबोल्नु होला। उनले पटक्कै सहन सक्दिनन् यो कुरा, मैले धेरै पटक महसुस गरिसकेकी छु।
हुन्छ, जाऊ भित्र मधुसँग गएर बस।
तपाईँ पनि हिँड्नुहोस् न भित्र, तपाईँलाई नि भोक लाग्यो होला, अनि म चिया पकाउँछु, बिस्कुटसित खानु होला।
7 बजी जानुपर्ने छ तर दाइले जानुपर्छ, अनि गएर चाहिँ
ल ल हिँड न त।
खोइ त दाइ भाउजू अझै आउनु भएन त, म जान्छु बो बहिनी।
भन्नुपर्छ,
आउनुहुन्छ के? बस्नुहोस् न एकछिन।
सोध्नुपर्छ
बसेको पनि धेरै बेर भयो, बरु हिँड तिमी पनि हाम्रै घरतिर ढोकासोका लगाएर एकछिनपछि आउँला।
सरी
दाइ भाउजूले नराम्रो सोच्ने हो कि?
ग्राइन्डर मिस बिचरा साथीहरू है। अनि त्यो चाहिँ शिशिरको बहिनी चाहिँ डराइरहेछ क्या, अब दाजु र भाउजूले चाहिँ के नराम्रो मान्ने हुन् कि अनि म बसेको अनि भनेर चाहिँ एकदम नराम्रो मानेको छ क्या। अब मेरो हिसाबमा साथीहरू है एकदम नराम्रो मान्नुभन्दा चाहिँ ऊ चाहिँ एउटा चाहिँ पाहुनाको हिसाबमा अथवा भेटघाटको हिसाबमा चाहिँ भेटघाट गर्ने अनि आफ्नै घर गएर बस्दा पनि राम्रो हुन्छ कि। अब त्यहाँ अब हुन्छ नि त, अब नराम्रो मान्छन् कि भन्दै बस्दै गर्ने पनि त भएन त होइन, अनि नराम्रो भयो भने पनि गाह्रै छ। त्यही भएर त्यस्तो मान्नुभन्दा चाहिँ गएर बस्दा राम्रो हो क्या है।
किन नराम्रो सोच्ने हो र, आखिर म पनि तिम्रै दाइ त हुँ नि।
खै के गर्ने के, मलाई पनि तपाईँको घरतिर जान त साह्रै मन लागेको थियो।
त्यसो हो भने हिँड न त, खानासाना खाएर बरु यतै आउँला।
एकपटक तपाईँको र रिता भाउजूको बोलचाल गराएर जान पाएको भए मेरो मन पनि प्रफुल्ल हुन्थ्यो।
तिमी ढुक्क बन बहिनी, मलाई थाहा छ म र रिता भाउजू नबोल्दा तिमीलाई धेरै दुःख लागेको छ, तर म अब रिता भाउजूसँग जसरी भए पनि बोल्छु।
हस्, मलाई पुरा विश्वास छ, अबदेखि तपाईँ दाजुभाइ र देवर भाउजूको सम्बन्धमा कहिले फाटो आउने छैन।
हस् बहिनी हस्, जाऊ ढोका लगाऊ अनि जाम हाम्रो घरतिर।
हस् दाइ।
अनि 7 बजी जानुपर्छ
मान्छेले रक्सी किन खाँदो हो भन्ने सोच्थेँ, तर कारण उसको मन भुलाउने ठाउँ कतै नभएपछि अन्तिममा बाँच्ने सहारा रक्सीलाई लिँदो रहेछ।
तर दाइले जानुपर्छ, अनि गएर चाहिँ भन्नुपर्छ,
मान्छेको जातले मर्नभन्दा बौलाउन निको भन्छन्।
सोध्नुपर्छ। बिचरा यहाँ बसन्ते आफ्नै टेन्सनमा छ साथीहरू है। यो बसन्तेको टेन्सन पनि कहिले नहराउने भयो है। अब हामीले हेरेको चाहिँ लगभग भइसक्यो 5-6 वटा एपिसोडहरू भइसक्यो है।
एपिसोडहरूदेखि नै यो एकदम होइन चिन्तामा छ के भन्छ नि त। मधु र यसको बिहे पनि भएन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अनि के भइदियो त भन्दाखेरिमा चाहिँ अब के गर्ने खै, अब घरको श्रीमतीले चाहिँ गाली गरिरहेको छ अनि भन्ने होइन, त्यही तनाव मात्रै छ होइन। मधुको पनि त्यही तनाव मात्रै छ। के गर्नु खै, अर्को नयाँ केही कुरा अब देखाउन खोजिरहेको जस्तो लाग्यो होइन। होइन, बिस्तारै बिस्तारै देखाउँछ होला है।
त्यसैले मर्नभन्दा बरु आजबाट मैले पनि रक्सीको सहारा लिएर जिउने कोसिस गर्छु।
भयो बहिनी, अब नरो। आजसम्म हामी दाजु बहिनीलाई समयले चिनाउन नसके पनि भगवानले चिनाएका छन्।
तर मलाई एउटा कुराले साह्रै चित्त दुखेको छ दाइ।
कस्तो कुरा बहिनी?
हाम्रो परिवारभित्र लुकेको यति धेरै कुरा तपाईँलाई पहिलेदेखि नै थाहा रहेछ, तर तपाईँले कसरी लुकाएर बस्न सक्नुभयो?
खासमा यो सब हाम्रो सौतेनी आमा र बसन्तेलाई मिलाएर राख्ने चक्करमा भएको हो बहिनी। त्यसैले आजसम्म जे जे भयो भयो, अब तिमीले चित्त नदुखाऊ।
चित्त दुखाउन भनेर धेरै कोसिस गर्छु, तर विगतका कुराले अझै मन खिन्न हुन्छ दाइ।
बहिनी, हामी दाजु बहिनीको नातालाई नियतिले ठगेर टाढा बनाएको रहेछ भनेर विगतलाई भुल्नै पर्छ हामीले।
7 बजी जानुपर्ने छ क्या, तर दाइले गएर चाहिँ
त्यसैले यो बारेमा अब केही नसोचौँ। अनि दाई भाउजू खै त?
सोध्नुपर्ने छ कि
बसन्तीको घरतिर पुगेर आउँछु भनेर हिँडेकी थिइन् त, तिमीहरूले भेटेनौ?
हस्पिटल लैजाने हो
नाइ, भेटेनौ नि।
दाइ लैजाने हो, लिभेन्द्र
शिशिर दाई, तपाईँले आजसम्म दाई भाउजूलाई बुवाआमा भनेर बोलाउनु भएको थियो, एक्कासी दाई भाउजू भनेर बोलाउँदा साह्रै अप्ठ्यारो लाग्यो होला है।
गएको छैन तर बिर्सेर जानु।
अप्ठ्यारो त लाग्छ नि, तर अझै पनि कुनै कुनै बेला झुक्किने गर्छु।
सानैदेखि जसले आफूलाई पालन पोषण गर्यो होइन, जसले हुर्कायो त्यो नै आमा बुवा हो क्या है। अनि ठुलो भएर चाहिँ अब दाजु भाउजू हुन् भन्दैमा चाहिँ अब उनीहरूलाई दाजु भाउजू नै भन्नुपर्छ भन्ने चाहिँ छैन होइन। आमा बुवा भन्दा पनि हुन्छ, किनभने चाहिँ अब 1 वर्षको उमेरदेखि नै उसलाई चाहिँ अब हेरफेर गरेका रहेछन् होइन। जन्म दिने मान्छे ठुलो कुरो होइन क्या होइन, कर्म दिने मान्छे ठुलो कुरा हो। त्यही भएर शिशिरलाई चाहिँ होइन कवीले चाहिँ कर्म दिएको हो। त्यसरी चाहिँ होइन अब शिशिर चाहिँ अलि ओभर भइरहेको जस्तो लाग्छ, किनभने चाहिँ अब उसले चाहिँ त्यस्तो गर्नु हुँदैन। कर्म दिने भनेको कर्म दिने नै हुन्छ होइन। यत्रो होइन 30-35 वर्षको उमेरको मान्छे बनाइदिइहाल्यो है।
यसले मात्रै हो अहिले हामीलाई दाई भाउजू भनेर बोलाउने, तर अझै पनि यसलाई हामीले छोरा सम्झेर नै बोलाउँछौँ। के गर्ने, यसको भाउजूले अहिलेसम्म यसलाई सानैदेखि छोरा मान्दै हुर्काउँदै आई। त्यसैले अहिले सबै कुरा छताछुल्लो हुँदा पनि आफ्नो देवरलाई देवर सम्झेर तपाईँ भनेर बोलाएको एकपटक पनि सुनेको छैन मैले।
अनि के भयो त? तपाईँ हजुर भनेर बोलाउँदैमा आफ्नो पनि झल्किने होइन के रे?
भए पनि सबै कुरा सबैले थाहा पाइसकेपछि आफ्नो देवरलाई यसरी सम्बोधन गर्दा बाहिरी मान्छेले थाहा पायो भने नराम्रो सोच्छन् अनि नराम्रो मान्छन् नि, त तिमी यता आइज उता जा भनेको सुनेपछि।
7 बजी जानुपर्ने छ तर दाइ भन्छ दाइ गएर चाहिँ बरु
प्राय धेरै जसो बाहिरी मान्छेले अरूको जरो खन्ने कोसिस गर्छन् दाइ, तर हामी परिवारभित्र एक आपसमा मिलेर बस्न सकियो भने न त कसैले औँला उठाउन सक्छन्, न त कसैले नराम्रो भन्न नै सक्छन्।
सोध्नु पर्छ कि हस्पिटल लैजाने हो
त्यही त।
दाइ लैजाने
अनि खाना पाक्यो दाई?
अँ पाकिसक्यो, अब भाउजू आएपछि खाम्ला नि त।
गएको छैन तर बिर्सिन्छु भन्छ।
अनि बहिनी के छ त तिम्रो विचार, कति दिन बस्छौ यता?
ए तपाईँले पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। बहिनी सधैँ यतै बस्ने गरेर आएकी हुन् के? बिस्तारै अब उताबाट बा आमालाई पनि यतै बोलाउनु पर्छ हामीले।
शिशिर, तैँले भन्ने बित्तिकै उताबाट बा आमा आइहाल्छन् जस्तो लाग्छ तँलाई?
अनि नआएर कहाँ जाने त? एकपटक छोटपत्र गरेर फेरि मिलेर बसेका पनि यो संसारमा कोही उदाहरणहरू छन् त। अनि धेरै मान्छेहरू छन् नि त्यसरी बसेका।
यो कुरा तैँले भनेको जस्तो सजिलो छैन नि शिशिर।
शिशिरले चाहिँ भनिरहेछ कि अब आफ्नो आमा बुवा अनि बहिनीलाई चाहिँ पाल्ने भनिरहेको छ, पाल्नुपर्छ भन्ने कुरालाई चाहिँ उठाइरहेको छ।
अनि अब कबेले चाहिँ होइन आफ्नो श्रीमतीको कुरा सुनेर चाहिँ नपाल्दा पनि हुन्छ। अनि आफ्नो अब उनीहरू चाहिँ अब यो घरलाई छोडेर गएको कति वर्ष भइसक्यो, अनि उनले चाहिँ यो घरलाई चटक्कै बिर्सेको जस्तो गरेर गएकी हुन् हाम्री आमा, अब हामीले पाल्नु हुँदैन अनि भन्ने यस्ता कुराहरू गरिरहेको छ। एक हिसाबमा चाहिँ अब शिशिरले भनेको कुरा चाहिँ सही हो, किनभने चाहिँ अब आमा भनेको आमा नै हुन्छ जस्तो भए पनि होइन। अनि आमाको मनमा चाहिँ छोराछोरीहरूप्रति नै माया धेरै हुन्छ है। तर कबेले चाहिँ अब नपाल्ने यस्तो कुरा गरिरहेको छ है। मेरो सानो बाबु के गरिरहेको छ?
कस्तो सजिलो नहुने हो र? बरु सिधै भन्नुहोस् न, उताबाट बा आमा ल्याएर म पाल्न सक्दिनँ भनेर।
7 बजी जानुपर्छ,
शिशिर, तँ अलिकति मुख सम्हालेर बोल।
दाइहरू गएर चाहिँ अब भन्नुपर्ने
मैले कहिले चाहिँ भनेको छु र बा आमालाई पाल्न सक्दिनँ भनेर?
यो कुरा त छर्लङ्ग देख्न सकिहालिन्छ नि।
सोध्ने मान्छे हस्पिटल जानु
बा आमालाई पाल्न सक्दिनँ भनेर हामी सानै हुँदा पनि तपाईँ छुट्टिएर बस्नु भएको रहेछ।
गएर दाइलाई ग्रिन्डर मेसिन गाँसौँले अहिले त बिर्सिन्छु भन्छ।
अहिले दही चिउरे कुरा गरेर हुन्छ?
शिशिर, तँ मेरो लागि अहिले पनि बच्चै छस्, त्यसैले तैँले मसँग यस्तो कुरा गरेको सुहाउँदैन।
तपाईँको नजरमा बच्चै भए पनि म सबै कुरा बुझ्ने भइसकेको छु दाइ। बरु बा आमालाई पाल्न मैले होइन, तेरो भाउजूले मान्दैन भन्नु न। भाउजूको कुरा सुनेर भाउजूको पछि लागेर किन मसँग चपाएर कुरा गर्नुहुन्छ?
भयो के, तपाईँ दाजुभाइ यसरी झगडा नगर्नुहोस्। बा आमा र मेरो कारणले तपाईँहरू बिच फाटो आउँछ भने हामी आएर किन बस्नु पर्यो त? भयो, हामीलाई उतै ठिक छ।
बहिनी, यो कुरालाई तिमीले नराम्रो नसोच। छोराहरूको कर्तव्य भनेको बाबुआमालाई पाल्ने हो। बा अर्कै परे पनि आमा त हाम्रो दाइको पनि आमा हुन् नि। आमाको कोखमा 9 महिनासम्म बसेर जन्मेको छोराले अहिले आएर आमालाई पाल्न सक्दिनँ भनेर यत्रै पनि सुख पाउँदैन।
आफ्नो दाई कबेलाई चाहिँ शिशिरले चाहिँ है च्यालेन्ज गरेको छ कि अब च्यालेन्ज गरे जस्तै कि अब आफ्नो आमालाई नपालेर हुन्छ है, 9-9 महिनासम्म हुन्छ नि त कोखमा बस्ने, अनि अहिले नपाल्ने, पाल्नै पर्छ भन्ने चाहिँ दाबी गरिरहेको छ साथीहरू। अब के के हुने हो है, दुई भाइको झगडा पनि पर्न सक्छ, किनभने चाहिँ एक हिसाबमा चाहिँ अब शिशिरलाई चाहिँ कर्म दिने चाहिँ कबे नै हो। अब कबेलाई त्यसरी भन्नु हुँदैन थियो होइन, तर चाहिँ अब भन्ने बाध्य भइहाल्यो शिशिर पनि है। त्यही भएर साथीहरू के के हुन्छ हेर्दै जाउँ है।
जहिले पनि भाउजूको मात्रै कुरा सुनेर हुन्छ?
बिस्तारै पाल्नुपर्ने हुन्छ, गएर चाहिँ
फेरि तिमी किन रोकी के?
सोध्ने मान्छे
आजसम्म तपाईँहरू मिलेर बस्नु भएको थियो, तर म यो घरमा आएर झगडाको बिउ रोपे जस्तै भयो।
ग्राइन्डर मेसिन गाँसौँले अहिले त बिर्सिन्छु भन्छ।
बसन्ते दाईको घरमा पनि सायद मेरै कारणले होला दाई भाउजूको दिनरात झगडा परेको छ। त्यसपछि म यहाँ आएपछि फेरि तपाईँहरूको झगडा पर्यो। ठिक छ, तपाईँहरू मिलेर बस्नुहोस्। म बसन्ते दाई र भाउजूसँग बिदा मागेर आजै काउले फर्किन्छु।
छ्या, यस्ता पापी दाइ त कसैको नहोस्।
शिशिर र कबेको चाहिँ झैझगडा नपरोस् भन्न चाहन्छु म, किनभने चाहिँ उनीहरू चाहिँ होइन सँगै एउटै घरमा हुर्किए। अब एउटै घरमा चाहिँ अब उसले चाहिँ पाल्यो कि आफ्नो भाइलाई चाहिँ, शिशिरलाई चाहिँ नपाल्न पनि सक्थ्यो नि त होइन, म पाल्दैन भनेर भन्न पनि सक्थ्यो नि त होइन, तर आफ्नो छोरा सम्झेर चाहिँ उसले पाल्यो होइन। अलिक ठुलो भइसकेपछि चाहिँ सत्य के हो त्यो भनी पनि हाल्यो है। अनि अब जो हुन्छ नि त कबेको श्रीमतीले आफ्नो छोरा सम्मान मान्छ आफ्नो देवरलाई है, त्यसैले दाइ भाउसँग झगडा नगर्नु नै राम्रो हुन्छ। अनि त्यही हो साथीहरू होइन। अनि तपाईँलाई चाहिँ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हजुरबाट बिदा माग्छु। Bye bye.